बन्दुकसँग, 81 mm मोटार र तपाईँको एलएमजी जिपिएमजीसँग, तपाईँको M16 र M16हरूसँग, तपाईँको 303 र SLR इन्सासहरूसँग, अत्याधुनिक हातहरूसँग खेलेर ल्याएको व्यवस्था हो यो। के सोचेको थिएँ मैले? नेपाली जनताले लडेको जनयुद्धलाई जनयुद्ध मान्दैनौ भने त्यो जनयुद्धबाट आएको व्यवस्थामा तिमी कुनै पनि सांसद मन्त्री बन्न योग्य छैनौ, तत्काल राजीनामा दिएर साइड लाग।
ठिक छ मंगल सर, जस्तो तपाईँ पनि
झोले भन्ने गर्छ। अनि म प्रचण्डको झोले नबनेर तिमीहरू गिरिबन्धुको, तिमीहरू भुटानीको, तिमीहरू देश बेचुवाको, तिमीहरू 25-30वटा कारखाना बेचेर खानेको, तिमीहरू महाकाली कोशी बेचेर खानेको हनुमान बनाउ त। बन्दैन नि म, बरु मर्न परे मर्छु, हाँसी हाँसी मर्छु, यो देशको निम्ति मर्न हिँडेको मान्छे हो हामी, होइन? देश र जनताले सुख पाउँछ भने हामी जतिखेर जे पनि गर्न तयार छौँ। तर माओवादी आगो हो, मैले पटक पटक भनेको छु, प्रचण्डले भनिरहेको छ, हामी पनि भन्छौँ, नचलाऊ क्या, आगो हो, त्यसलाई मजाले जाडोमा ताप फुक, मजाले केही तातो चिसो पकाएर खाऊ, त्यसलाई घोचेको घोचे ठोसेको ठोसे गऱ्यो भने त्यो आगोले तिमीलाई जलाउने निश्चित छ, तिमी खरानी बनाएर छाड्छौँ हामी। मैले मात्रै होइन, तपाईँको चाहिँ 52 सालमा पनि देश र जनताको पक्षमा माओवादीले युद्ध लड्दै गर्दाखेरि पनि सारा मिलेको थियो यो भ्रष्ट फटा दलाल चोर होइन, ठग होइन, तपाईँ हत्यारा, यिनीहरू सबै यिनीहरू अहिलेको यो जुन जुन मान्छेहरूले माओवादीलाई गाली गर्छ यिनीहरू आतङ्ककारी हो। हामीलाई यिनीहरूले आतङ्ककारी भने नि, यिनीहरू जनताको आतङ्ककारी हो, हामी चाहिँ यिनीहरूको आतङ्ककारी हौँ। आतङ्ककारी नै हो तिम्रो भाषामा, तिम्रो निम्ति हामी आतङ्ककारी नै हो, तिमीलाई हामी ठोकेकै हो, फेरि ठोक्छौँ नै हो सत्य कुरा। तर तिमीले चाहिँ जनतालाई आतङ्क मचाएर बर्बाद बनायो। हिंसा भन्ने प्रदीप गिरी, योगेश भट्टराई, बैगुनी केटो, जसले पहिला केपी ओलीलाई यति विरोध गर्थ्यो, आज केपी ओलीको आची पनि खान्छ उसले। ध्यान दिएर सुन्नुहोस्, यदि त्यो हिंसा हो भने त्यो हिंसाबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रधानमन्त्री, मन्त्री, सांसद बन्न तिमी पाउने छैनौ। तिमीले आजैबाट महान जनयुद्ध जिन्दाबाद भन्ने बल्ल त्यहाँ जनयुद्धबाट प्राप्त हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मजाले तल भत्ता खाएर बस्ने एक होइन, त्यहाँ हानिरहेको छ, त्यहाँ राजन दाहालले हान्छ, सुबोध गौतमले हान्छ, अरूले हान्छ, ढाङकडाङ हान्छ, छिरिङले ल्यामुले हान्छ, सबैले हान्छ। ल छोड्दैन बेकार, किन हिंसा कति कराएर बस्नु। 32 जना हाम्रो सांसदसँग त्यहाँ तिमीहरू लड्न सक्छौ, लडेर देखाऊ, तिमीहरू बौद्धिक क्षमता छैन, लडेर देखाऊ। र तिम्रो झल्लुहरू हनुमानहरू तिमीहरू हामीसँग लड्छ भने आऊ। कति कराउनु यार, कति अस्ति पर्दैन भनेको सुन्नुभयो कि नै?
हो,
कति क्यान्टोनमेन्ट भनेको हामीलाई, तिम्रै दुई तिहाई छ त, कति भाट भटेनी भनेको हामीलाई, तिम्रै दुई तिहाई छ त, कहीँ खोजे भेटेन, अहिले सेरा दरबार के हेरेर बसेको, खोलिदेऊ, म माथि छानबिन गर्नु छ भने गर। अनि तिम्रो त्यो यति ओम्नी, वाइट बडी, लाउडा, धमिजा, बालुवाटार, गिरिबन्धु, भुटानी, त्यसपछि कम्बोडियाको 32 अरबको छानबिन गर गर्ने कि नगर्ने भनेको होइन।
भनेको सक्दैन। यति बेला हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता मंगल सिंह प्रजा। विशेष गरी पछिल्लो समयमा भ्रष्टाचार, अनियमितताका विषयमा र सरकारले गरिरहेका गलत कामका विरुद्धमा खरो रूपमा प्रस्तुत हुँदै आउनु भएको छ। हामी उहाँसँग विशेष राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, तपाईँ लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई विशेष धन्यवाद।
जस्तो तपाईँ माओवादी केन्द्रको युवा नेता पनि हो, अनि पछिल्लो समयमा नेकपा माओवादी केन्द्रमाथि चौतर्फी रूपमा घेराबन्दी भयो भन्ने लाग्दैन तपाईँलाई? मैले यहाँबाट सुरु गरेँ।
ठिक छ, तपाईँको प्रश्नको लागि धन्यवाद। राम्रो फुललाई भाँचेर फाल्नको निम्ति, त्यो फुलको रस खानको निम्ति भमरा आउँछ। कहिले त्यो फुलहरू तपाईँको धेरै फुलेको देखेर, राम्रो फुलेको देखेर डाहाले विभिन्न किसिमको चोर मालीहरू आएर त्यसलाई त्यसको डाँठ भाँचिन खोज्ने, त्यसलाई उखेर फाल्न खोज्ने त्यो गर्छ। त्यस्तो अहिले मात्रै होइन, तपाईँको चाहिँ 52 सालमा पनि देश र जनताको पक्षमा माओवादीले युद्ध लड्दै गर्दाखेरि पनि सारा मिलेको थियो यो भ्रष्ट फटा दलाल चोर होइन, ठग होइन, तपाईँ हत्यारा, यिनीहरू सबै यिनीहरू अहिलेको यो जुन जुन मान्छेहरूले माओवादीलाई गाली गर्छ यिनीहरू आतङ्ककारी हो। हामीलाई यिनीहरूले आतङ्ककारी भने नि, यिनीहरू जनताको आतङ्ककारी हो, हामी चाहिँ यिनीहरूको आतङ्ककारी हौँ। आतङ्ककारी नै हो तिम्रो भाषामा, तिम्रो निम्ति हामी आतङ्ककारी नै हो, तिमीलाई हामी ठोकेकै हो, फेरि ठोक्छौँ नै हो सत्य कुरा। तर तिमीले चाहिँ जनतालाई आतङ्क मचाएर बर्बाद बनायो।
होइन, जनताले त अथवा जनता नभनौँ, नेकपा एमाले विशेष गरी नेपाली काङ्ग्रेसले तपाईँहरूलाई आतङ्ककारी मान्छे मारेर आएकाहरू, जङ्गल पसेका माओवादीहरू पनि भन्छन् नि।
यस्तो छ,
17,000को हत्यारा भनेर चाहिँ संसदमै भन्छन् क्या अहिले चाहिँ।
ठिक छ, त्यो तपाईँको प्रश्न लागेको छ।
जनयुद्धलाई हिंसा भनिदिए मान्छेले।
यदि त्यो हिंसा थियो भने
हिजो मात्रै संसदमा एकजना सांसदले उठाउनु भएको थियो कुरा, यो पटक पटक उठिरहेछ सडकदेखि सदनसम्म माओवादीको त्यो जनयुद्ध हिंसा थियो भनेर।
हो नै उठाइसक्यो तपाईँको
के भन्नुहुन्छ?
त्यो हिंसा भन्ने प्रदीप गिरी, योगेश भट्टराई, बैगुनी केटो, जसले पहिला केपी ओलीलाई यति विरोध गर्थ्यो, आज केपी ओलीको आची पनि खान्छ उसले। ध्यान दिएर सुन्नुहोस्, यदि त्यो हिंसा हो भने त्यो हिंसाबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रधानमन्त्री, मन्त्री, सांसद बन्न तिमी पाउने छैनौ। तिमीले आजैबाट महान जनयुद्ध जिन्दाबाद भन्ने बल्ल त्यहाँ जनयुद्धबाट प्राप्त हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मजाले तलब भत्ता खाएर बस्ने। एक अर्को विषय, यदि त्यो हिंसा नै हो भने होइन, त्यो हिंसा गर्नेहरूलाई बेकारमा किन चाहिँ उ गरेर बसेको त सक्छौ? ल माओवादीको हरेक 10 लाख कार्यकर्ता, सम्पूर्ण माओवादी घटकहरूको करिब 20 लाख कार्यकर्ता जेल हालेर देखाऊ, दम छ? दम छ? त्यही भएर अलिक बोल्दाखेरि ख्याल गर।
होइन, बोलिरहेकै छन् मान्छेले, तपाईँहरूले यस्तो भन्दा पनि होइन, प्रतिकार गर्दा पनि अझ संसदमै बोल्ने,
हिंसाबाट त्यही त बोल्दा माओवादी आगो हो, नचलाऊ, मैले भनिरहेको छु।
सार्वभौम संसदमै तपाईँको जनयुद्धलाई हिंसा भन्दा पनि माओवादी चाहिँ
त्यही त होइन, त्यहाँ हानिरहेको छ, त्यहाँ राजन दाहालले हान्छ, सुबोध गौतमले हान्छ, अरूले हान्छ, ढाङकडाङ हान्छ, छिरिङले ल्यामुले हान्छ, सबैले हान्छ। ल छोड्दैन बेकार, किन हिंसा कति कराएर बस्नु? 32 जना हाम्रो सांसदसँग त्यहाँ तिमीहरू लड्न सक्छौ, लडेर देखाऊ। तिमीहरू बौद्धिक क्षमता छैन, लडेर देखाऊ। र तिम्रो झल्लुहरू, हनुमानहरू, तिमीहरू हामीसँग लड्छौ भने आऊ। कति कराउनु यार, कति अस्ति पर्दैन भनेको सुन्नुभयो कि नै?
हो
कति क्यान्टोनमेन्ट भनेको हामीलाई, तिम्रै दुई तिहाई छ त। कति भाट भटेनी भनेको हामीलाई, तिम्रै दुई तिहाई छ त। कहीँ खोजे भेटेन, अहिले सेरा दरबार के हेरेर बसेको, खोलिदेऊ, म माथि छानबिन गर्नु छ भने गर। अनि तिम्रो त्यो यति ओम्नी, वाइट बडी, लाउडा, धमिजा, बालुवाटार, गिरिबन्धु, भुटानी, त्यसपछि कम्बोडियाको 32 अरबको छानबिन गर गर्ने कि नगर्ने भनेको होइन।
भनेको इतिहासमा, नेपालको इतिहासमा संसदमै मैमाथि पनि छानबिन गर भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड हुन् होइन त?
पहिलो प्रधानमन्त्री नेपालको इतिहासमा सबैभन्दा ठुलो क्रान्ति गर्दै शान्तिमा ल्याउँदै देशमा आमूल परिवर्तन ल्याएर नेपाल जनतालाई अधिकार दिने पनि त्यही प्रचण्ड। सार्वभौम सत्ता संसदमा उभिएर मैमाथि छानबिन गर भन्न सक्ने भने बहादुर नेता प्रचण्ड हो। त्यसैले ती बहादुर नेता प्रचण्डको कहिलेकाहीँ मैले भन्ने गर्छु, मलाई झोले भन्ने गर्छ। अनि म प्रचण्डको झोले नबनेर तिमीहरू गिरिबन्धुको, तिमीहरू भुटानीको, तिमीहरू देश बेचुवाको, तिमीहरू 25-30 वटा कारखाना बेचेर खानेको, तिमीहरू महाकाली कोशी बेचेर खानेको हनुमान बनाउ त, बन्दैन नि म, बरु मर्न पर्ने मर्छु, हाँसी हाँसी मर्छु, यो देशको निम्ति मर्न हिँडेको मान्छे हो हामी होइन। देश र जनताले सुख पाउँछ भने हामी जतिखेर जे पनि गर्न तयार छौँ। तर माओवादी आगो हो, मैले पटक पटक भनेको छु, प्रचण्डले भनिरहेको छ, हामी पनि भन्छौँ, नचलाऊ क्या, आगो हो, त्यसलाई मजाले जाडोमा ताप फुक, मजाले केही तातो चिसो पकाएर खाऊ, त्यसलाई घोचेको घोचे ठोसेको ठोसे गऱ्यो भने त्यो आगोले तिमीलाई जलाउने निश्चित छ, तिमी खरानी बनाएर छाड्छौँ हामी।
भनेको तपाईँहरूले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै जनयुद्धको उपलब्धि, जनयुद्धको जगमा आएको भनेर भन्नुहुन्छ होइन?
100% हो त्यो।
तर त्यही जनयुद्धलाई विपक्षीहरूले चाहिँ मेटाउने प्रयास गर्दैछन्, इतिहास नै मेट्ने प्रयास हुँदैछ क्या,
होइन, त्यो यस्तो छ नि त,
त्यो किसिमको हमला भइरहेको छ। तपाईँ के गर्नुहुन्छ अब?
इतिहास मेटेर मेटिने चिज होइन एक। र अर्को विषय, यदि माओवादीको जनयुद्ध या त होइन, त्यो सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ, न्यायाधीश सम्मान गर्छौँ, तर त्यो केपी ओलीको झोलेले, शेरबहादुरको झोलेले गरेको फैसला हामी अस्वीकार गर्छौँ।
अनि सर्वोच्च अदालतले नै भनिसक्यो नि शब्द, त्यो शब्द प्रयोग नगर्नु, मान्नुहुन्न त्यो फैसला?
त्यो झोलेले गरे न्यायालयलाई मान्छौँ, तर त्यो झोलेले गरेको फैसला मान्छौँ?
सर्वोच्च न्यायालयले गरेको फैसला पनि नमान्ने?
सपना प्रधान मल्लहरूले गरेको फैसला मान्छौँ हामी? जुन मान्छे पहिला सांसद भइसकेको छ, अहिलेको तपाईँको त्यो जुन छ नि तपाईँको के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीश काङ्ग्रेसको खुङखा झल्लु हो, झल्लुले भनेको मान्दैनौँ हामी। कहाँ यो देशको राजतन्त्रै मान्दैनौँ, कानुन मान्दैन भन्दा बन्दुक उठाएको मान्छेलाई यार त्यही फैसला गर्दा यदि त्यो तपाईँको चाहिँ यो के अरे जनयुद्ध मान्दैनौ भने जनयुद्धबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रमा तिमी त्यहाँ सांसद मात्र होइन, न्यायाधीश, प्रधान न्यायाधीश बन्न तिमी योग्य छैनौ, तत्काल उ गर, नत्र जनताले फेरि आया भन्न मिल्छ भने फेरि के के भन्दो रहेछ होइन, गरिहाल्छ क्या।
सांसद
अनि यहाँ छ अर्को विषय तपाईँलाई भन्नुभएको छैन, तिनीहरूले पुरै देश लुटेर खाने रे, बेचेर खाने रे, पुरा काण्ड मचाउने रे, बिजुली चोरहरूलाई 20 अर्ब तिर्न बाँकी छ, ए बिजुली छोड्दे छोड्दे, ए के के त
अनि तपाईँहरूलाई त दरबार लुटेको आरोप पनि छ नि त, तपाईँहरूले दरबारहरू तोडफोड गर्नुभयो त्यति बेला
खोलिदेऊ न भने, त्यति त खोलिदेऊ न भने क्या, कहाँ कहाँ के के लुट्यो खोलिदेऊ। अनि कतिपय यी मान्छेहरूले, महेश बस्नेत भन्ने मान्छेहरूले प्रचण्ड पद देख्यौ त भएर प्रचण्डको फोटो बिचमा हाल्छ, दायाँ बायाँ उसको छोरी, सुन्नुहोस् है ध्यान दिएर, रेणु दाहाल, गङ्गा दाहाल, ज्वाइँ जीवन आचार्य, अर्को तपाईँको भाइ दाई पर्ने कोही राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, तर आफ्नो भाइ दाई होइन उहाँ, पुरा हालेर देख्यो त प्रचण्ड पद भन्छ। लाज छैन, शरम छैन, तिमी मान्छे होइन, भेडा सुन यहाँ ध्यान दिएर सुन, त्यो प्रचण्ड पद भनेर बिचमा ठुलो फोटो राख, त्यसको दायाँमा केपी ओली शेरबहादुर देउवाको राख, त्यसको मुनिपट्टि सबैको राख, तिम्रो राख, सूर्यबहादुर थापाको राख, त्यसपछि गएर अन्य अन्य तपाईँको चाहिँ हाम्रो अब हुन त फेरि धेरै भन्ने कुरा आएन, पछि उसले भनेपछि भन्ने हाम्रो ज्ञानबहादुर भाइ होइन, उसको पनि राख, ऊ पनि हो नि त, गणतन्त्रको फुल हो क्या भन्ने, रवि लामिछानेको राख, तपाईँको बालेन शाहको राख, ढक्क, त्यो हो नि त प्रचण्ड पद।
हो।
त्यो हो नि त माओवादी पद। माओवादी ल्याइदिएको व्यवस्थामा ल्याएर मरि मरि 7 दिनसम्म भोकै प्यासै लडेर ल्याइदिएको व्यवस्थामा पुरा तपाईँको 17,000 महान महान मान्छेहरूले कैयौँ बलात्कारमा परेर मऱ्यो, कैयौँको काख रित्तियो, कैयौँको सिन्दुर पुचियो, कैयौँको त्यस्तो भएर ल्याएको व्यवस्थामा मजाले कुकुरले गुफाको भन्दा बढी हाने। अनि फेरि माओवादीलाई बारम्बार घोचिरह्यो भने मैले अघि भने खरानी बारम्बार हान्नु न।
जस्तो मङ्गल सर, तपाईँलाई विपक्षीहरूले लगाउने गरेको नै आरोप विशेष गरी माओवादीमाथि र प्रचण्डमाथि होइन, प्रचण्डको समाजवादको यात्रा भनेको परिवारवादतर्फ केन्द्रित भयो। छोरी गङ्गा दाहाल, रेणु दाहाल अनि भाइहरू जसरी प्रचण्ड पथ भनेर आउँछ नि होइन, महेश बस्नेत लगायतका मान्छेहरूले सामाजिक सञ्जालमा हाल्छन् नि, यो साँच्चीकै यस्तै भएको हो त?
सबैभन्दा पहिला त्यो
प्रचण्डले जनयुद्ध नै यसैका लागि लड्या हुन्, परिवारका लागि,
होइन, त्यो त्यही त मैले भन्दैछु त, त्यो सोह्रैजना गलत छ। त्यो केपी ओलीको हनुमान, महेश बस्नेतहरूले होइन, तिनीहरू हनुमान हो नै नै देखियो होइन क्या, तपाईँको प्रश्न नै गलत छ।
अनि त्यो त देखियो नि भने क्या।
यहाँ सुन्नुहोस्, अनि त्यो बिचरा बाउ सँगसँगै हिँडेको त्यो छोरी रेणु दाहाल, गङ्गा दाहाल युद्धकालमा कहिले तपाईँको आफ्नो जीवन बचाउन इन्डियामा गयो होला, कहिले बाउसँगै तपाईँको चाहिँ के अरे रुकुम रुपातिर गयो होला, हो सधैँ हिँडेको हो नि। अनि बाउ चाहिँ युद्धमा जाने, तिनीहरू चाहिँ त्यहाँ बसेर पुलिसले हानेर मारेर छन् नि त्यहाँ। गाउँ गाउँमा त्यतिकै जोत्दै बसेको मान्छे माओवादी भन्ने हानेर मारेको इतिहास छ, ध्यान दिएर हेर्नुहोस् है। अनि त्यस्तो गरेको मान्छेलाई अनि त्यो बिचरा के अरे गङ्गालाई रेणुलाई चाहिँ अनि ए तिमीहरू कहाँ मसँग बसेको, मसँग बस भन्दा के चड्याम चड्याम हानेर लखेर्नु, त्यो गलत छ। एक अर्को परिवारवाद होइन क्या, तिम्रो एमालेवाद हो प्रचण्ड माओवादी, तिम्रो काङ्ग्रेसवाद हो होइन, तपाईँको नयाँ आएको स्वतन्त्रवाद हो, सबैको वाद हो, प्रचण्ड पद हो, यो प्रचण्ड पद हो। तिम्रो लाज मान भन्दैछु मैले पटक पटक। यो प्रचण्ड पथले ल्याइदिएको व्यवस्थामा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जेसुकै परिवर्तन भन्नुहोस्, जनताले पाएको अधिकार, जनताको सहयोगहरू, राष्ट्रपति प्रधानमन्त्री सबै कुरा बन्न पाउने, दलितको अधिकार, महिलाको अधिकार, मधेसीको अधिकार, मुस्लिमको अधिकार, सबैले अधिकार पाएको छ नि, पाएको छैन। अनि उसले ल्याइदिएको अधिकारमा, माओवादी ल्याइदिएको अधिकारमा, प्रचण्डले ल्याइदिएको अधिकारमा मजाले राज गर्दै, चोर्दै, लुट्दै, ढाँट्दै, ठग्दै, देश बेच्दै, हरेक काण्ड मचाउँदै, खाँदै, घिच्दै, बुढी पड्काउँदै, लाज मान्नु पर्दैन। अनि त्यहाँ त्यो के अरे तपाईँले त्यति सोचेको होला, त्यो मैले कहिले कहिले भन्ने गर्छु, गनगन बहादुर थापा, महेश बहादुर बस्नेत हो कि अब के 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 नाम त फेरि अरू अन्य पनि छ तपाईँको, यो के अरे हाम्रो उसले के अरे हर्क सामानले राखेको नाम अर्कै छ क्या, थाहा छ नि तपाईँलाई होइन। त्यस्ता मान्छेहरूले 62-63 सालमा यसो दुई चार ढुङ्गाएर आएको भने गाला फुटेको हान्नुपर्छ यिनीहरूलाई, बन्दुकसँग 81 mm मोटार र तपाईँको LMG GPMGसँग, तपाईँको M16 र M16हरूसँग, तपाईँको 303 र SLR इन्सासहरूसँग, अत्याधुनिक हातहरूसँग खेलेर ल्याएको व्यवस्था हो यो। के सोचेको थिएँ मैले? नेपाली जनताले लडेको जनयुद्धलाई जनयुद्ध मान्दैनौ भने त्यो जनयुद्धबाट आएको व्यवस्थामा तिमी कुनै पनि सांसद मन्त्री बन्न योग्य छैनौ, तत्काल राजीनामा दिएर साइड लाग।
ठिक छ मङ्गल सर, जस्तो तपाईँ पनि पूर्व लडाकु पनि हो जनयुद्धको होइन, जनयुद्धमा लड्नुभयो यो देशका लागि, परिवर्तनका लागि भनेर।
हो
त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कसैले मानुन् कि नमानुन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनयुद्धकै जगमा प्रमुख भूमिकामा जनयुद्ध थियो।
100% त्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना हुनुमा त्यसको नेतृत्व प्रचण्डले गर्नुभएकै हो। त्यो मानुन् कि नमानुन् कसैले त्योसँग सरोकार विषय भएन, तर तपाईँहरूले भन्ने गरेको कुरा है, फेरि मैले भन्दा पनि तपाईँहरूको दाबी अनुसार।
नै ठिक छ,
तर तपाईँहरूले यसरी लडेर ल्याएको व्यवस्था, रगत बगाएर कैयौँ शहीदहरू भए, झन्डै 17,000 मानिसहरू नेपाल जनताले लडेर मरेर ल्याएको व्यवस्था अहिले चाहिँ जसरी मेट्ने प्रयास हुँदैछ, हमला चारैतिरबाट कसरी यसलाई चाहिँ यो उपलब्धिलाई उल्ट्याउन सकिन्छ भन्ने किसिमका प्रपञ्चहरू भइरहेको छन् जस्तो लाग्दैन।
सही हो।
हिजो मात्रै प्रचण्डले एउटा कार्यक्रममा भन्नुभयो, तपाईँको पार्टी अध्यक्षले, पूर्व प्रधानमन्त्री प्रचण्डले, अब फेरि एकचोटि अर्को विद्रोहको आवश्यक छ। तपाईँहरूले पनि कहिले भन्नुहुन्छ हामी त्यो पनि गर्न सक्छौँ, के छ सम्भावना छ साँच्चै कि तपाईँहरू यो इतिहास मेट्न खोज्यो भने फेरि अर्को त्यस्तो तयारी छ?
यदि ठिक छ, मैले प्रश्न बुझेँ, तपाईँको प्रश्नको लागि धन्यवाद छ। यदि माओवादीको इतिहास मेट्यो भने, मेटाउन कसरी खोज्छ भने त्यो मान्छे न मान्छे रहन्छ, मान्छे रहँदैन क्या त्यो मान्छे। माओवादीको इतिहासको विरुद्धमा बोल्ने जो कोही पनि मान्छे रहन्न भने सिद्धियो नि एक। र अर्को विषय अहिले तपाईँले प्रश्न गर्नुहुन्छ होला, यो के अरे अब हाम्रो पार्टी फुट्यो टुट्यो चुटफुट विभाजन आदि यहाँ त्यहाँ होइन, तपाईँको अहिले तपाईँको चाहिँ 20वटा छ यो देशमा माओवादी पार्टी एउटा होइन 20वटा छ,
एउटाबाट 20वटा कसरी भइरहेको भन्नु
फुटेर गयो नि त सबैको, तपाईँलाई थाहा होला त। मोहन वैद्य विप्लव, त्यसपछि
त्यसमा पनि एमाले काङ्ग्रेसको कमजोरी हो र तपाईँहरू टुटफुट हुनुमा पनि।
नै हामी आफै गएको। मैले भन्नु खोजेको यति धेरै तपाईँको चाहिँ यो देशैभरि अहिले फेरि पछिल्लो अवस्था जता हेऱ्यो माओवादी हो, तपाईँ जता हेर्नु
तर जनयुद्धको विषयमा चाहिँ एक ठाउँमा छ होइन माओवादी।
सबै जनयुद्धकै विषयमा एक ठाउँमा छ। तिनीहरू पनि त्यो एमाले, सुन्नुहोस् यहाँ ध्यान दिएर, एमाले जनयुद्धको विरोध गर्नै मिल्दैन। कहाँ तपाईँको यो योगेश भट्टराईले हेर्नु त, जनयुद्ध महान जनयुद्ध थियो।
अब तपाईँ माओवादी र काङ्ग्रेसको कुरा गर्नुहुन्छ सर, तपाईँकै हिजो जनयुद्ध लडेका कमान्डर समेत भएका बादल थापाले त जनयुद्ध हिंसा हो, यसलाई यसको विषयमा सार्वजनिक बिदा दिइरहन जरुरी छैन, दिवस मनाइरहन जरुरी छैन भन्दा त
ठिक छ।
भने विषय पनि सार्वजनिक भइरहेछ।
त्यो रामबहादुर थापा बादल, तत्कालीन रामबहादुर थापा बादल अहिले केपी ओलीको मादल। त्यो मान्छेले यदि यो जनयुद्ध हिंसा हो भने हामीले हिंसा हो भनेको छैनौँ, जनताले लडेको जनयुद्ध हो, महाक्रान्ति हो भनेर भनेका छौँ। यदि त्यो हिंसा हो भनेर उसले भन्छ भने त्यो हिंसा गर्ने, गराउने, मचाउने तिमी हौ। सुन्नुहोस् यहाँ ध्यान दिएर, हामीले त भनेको छैनौँ नि हो। त्यो हिंसा गर्ने, गराउने, जनताको छोराछोरीलाई लड्ने, लडाउने, मार्ने, मराउने त्यो रामबहादुर थापा बादललाई तत्काल कराब झ्याप पारेर जेल हाल्नुपर्छ, नत्र हामी पछि जान्छौँ, हामी हाल्नेछौँ। एक ध्यान दिएर सुन्नु क्या,
होइन, तपाईँहरू सँगै लड्या जनयुद्ध हो नि भने क्या त्यो त।
त्यही मैले भन्दैछु त।
रामबहादुर थापा मात्रै थापा बादल मात्रै जेल हाल भनेर भएन कि त हामीलाई पनि हाल भन्नु पर्यो तपाईँहरूले।
ओ ओ ओ यस, त्यो होइन नि त, हामी त महान क्रान्ति, महान जनयुद्ध भनिरहेका छौँ क्या। तर उसले आफैले भन्छ भने त त्यो त प्रचण्ड बराबरकै मान्छे हो क्या, दोस्रो तेस्रो तहको चौथो तहको नेता हो नि ऊ त, त्यति लागेको पनि क्या होइन हो।
हो,
त्यो मान्छेलाई कराब झ्याप पारेर बा केपी बा, महेश बस्नेतको बा हालिदिनुहोस् जेल, हालिदिनुहोस्, नत्र हामी पछि हाल्छौँ। एक र अर्को विषय, अब यो मैले अघि पटक पटक भनेको छु, यो जनयुद्धबाट सम्पूर्ण एउटा उदाहरण दिउँ न, एउटा महिलाले बच्चा पाइन्, ध्यान मैले उदाहरण दिनु खोजेको, त्यो बलात्कारबाट पायो या त तपाईँको स्वागतमा पायो, जे गरेर उसले पायो क्या, त्यो बच्चा पछि ठुलो भयो, लायकको भयो, मान्छे पनि चट्ट हेर्दाखेरि पनि चिटिक्क परेको, म जस्तै कालो कालो दिलवालो, चिटिक्क परेको, टाठो बाटो, आफ्नो आमालाई पनि पाल्यो उसले, सबै कुरा गर्यो, सबै कुरा उसलाई पछि सबै छिमेकी सबैले वा कति राम्रो छोरो पाएछ भन्ने भयो। हो त्यस्तै हो क्या यो, चाहे हिंसा भन, चाहे क्रान्ति भन, चाहे हत्या गरेर आएको भन, जेसुकै भन, तर त्यो बाटो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो क्या, आयो नि।
जसरी जस्तो कुचेष्टा भइरहेको छ मंगल सर होइन, जनयुद्धको विषयमा जसरी हमला भइरहेको छ चारैतिरबाट, यसलाई चाहिँ मेटाउने तरिकाले अब यसलाई जोगाउनका लागि तपाईँहरूको भूमिका के हुन्छ?
हो हो,
तपाईँ युवा नेता पनि हो कि माओवादीको,
जोगाउनको लागि होइन यो, नै यो कहिले मेटिँदैन, कसैले मेटाउन आउँछ भने त्यो मान्छे पनि सिद्धिन्छ, एक मान्छे सिद्धिन्छ भनेर अघि तपाईँ फेरि प्रश्न गर्नुहुन्छ, जसले माओवादीको विरुद्धमा बोल्छ त्यसको जिब्रो थोतेर पातमा हालिदिन्छौँ हामी।
मेटाउन दिन्नौ पनि भन्ने,
माओवादीको विरुद्धमा जसले बोल्छ,
अनि तपाईँहरूले ल्याएको लोकतन्त्र त्यसैका लागि हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिब्रो थुत्नका लागि हो सर?
अनि यहाँ सुन्नुहोस् न, अनि जे पनि बोल्ने हो, नै ठिक छ तपाईँको प्रश्न ठिक छ, अनि नै बोल्ने हो, जे पनि बोल्दिने हो। त्यही जनयुद्धबाट प्राप्त सबै कुरा बन्न हुने हो, सबै कुरा खाना हुने, तर त्यसलाई हिंसा भन्छ भने त त्यो हिंसामा बसेर किन खान्छौ भनेर उसलाई यसो बरु साइड ल्याएर आनन्द भयो नि त।
जस्तो सर हिजो तपाईँकै पार्टी अध्यक्षले भनेको कुरामा तपाईँ युवा नेता होइन, अब उहाँले मात्रै सोच्दैमा सम्भव छैन, अर्को क्रान्ति अर्को विद्रोह प्रचण्डले मात्रै कल्पना गरेर अथवा सोचेर सम्भव छैन, युवा पिँढी पनि तपाईँको पहिलाका नेता कार्यकर्ताहरू पनि त रेडी हुनु पऱ्यो नि होइन?
होइन, नेता कार्यकर्ताहरू सबै रेडी छ, हामी एकदम ठिकठाक छौँ हामी होइन। अब तपाईँ पनि यो बिचौलिया, दलाल, भ्रष्ट, घुसखोर होइन, तपाईँको दलालहरूको विरुद्धमा तपाईँले अब तपाईँ पत्रकार स्वतन्त्र भएर गर्नुहोस्, ठिक छ, म सम्मान गर्छु, पत्रकार स्वतन्त्र हुनैपर्छ, तर अलिकति माओवादीपट्टि ढल्किनुपर्छ, तपाईँहरू ढल्किनुपर्छ क्या, माओवादीको क्रान्तिकारी लाल झन्डा नै बोक्नुपर्छ सर, सत्य कुरा हो क्या।
हो।
त्यो 12 भाइ 13 छोडिदिनुहोस् क्या, छोडिदिनुहोस् क्या, त्यो 12 भाइ 13 भाइ यहाँ त तपाईँ 1000 भाइ छ नि, यहाँ त्यो 12 भाइ 13 छोडिदिनुहोस्।
अनि माओवादी सकिन थालिसक्यो भन्न थाले मान्छेले, अब अर्कोचोटि त प्रचण्ड प्रधानमन्त्री अब कहिल्यै पनि बन्दैनन्, सम्भवतः सांसद पनि बन्दैनन् भन्न थाले कि मान्छेहरूले।
कसले भन्यो? 52 सालमा माओवादीलाई पुरै मारेर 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 काटेर सकाउँछु भन्थ्यो 52 सालमा, आफै सिद्धियो।
84मा त माओवादी सकिन्छ भन्न थालिसके मान्छेहरूले। हो।
जो जो मार्न आयो त्यसलाई चेट, ल आइज त मार्न, ल आइज आइज त सिधाउन, कसरी सिधाउँछ भने तिमीले? सबै काम गर्ने, लड्ने, मर्ने, परिवर्तन ल्याउने, लोड सेडिङ हटाउने, काठमाडौँ बाटा फराक ल्याउने, यिनीहरू जम्मैमा भ्रष्टाचार गर्ने। यहाँ सुन्नुहोस् है, 18 घन्टा लोड सेडिङ किन भयो?
अनि तपाईँले वर्तमान सरकारलाई भ्रष्टाचारी भन्ने?
भ्रष्टाचारीको नम्बर 1 हो त।
अहिलेको वर्तमान सरकार
गिरिबन्धु खानेको यो देशको प्रधानमन्त्री, भुटाने मारेर बेच्नेको यो देशको परराष्ट्र मन्त्री, बालाटार खानेको यो देशको अर्थमन्त्री, नेपाल स्काउटको 6 करोड पैसा गुवाममा पार्नेको दीपक खड्का भुँडी पड्का को ऊर्जा मन्त्री, ऊर्जा पनि भन्ने होइन, बुर्जा मन्त्री हो होइन? नै सत्य कुरा हो क्या सर।
हो। हजुर।
हरेक अनि त्यसरी के भन्छ अस्ति के बोल्ने, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, सहन्न भन्छ। ए तिमी आफै गिरिबन्धु हौ, तिमी दायाँपट्टि तपाईँको भुटानी, यतापट्टि तपाईँको चाहिँ गपचुटानी, यतापट्टि होइन बालुवाटार, यतापट्टिको तपाईँको चाहिँ बाँसबारी सर राख्छौ, पुरा राख्छ, दायाँमा राख्छ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न।
अनि अस्ति त्यत्रो संसदमा केपी ओलीले जुन सम्बोधन गर्नुभयो, उहाँले त धेरै काम गर्यो सरकारले भन्नुभयो नि होइन?
कस्तो अचम्म हो यो।
सिद्ध बाबाको सुरुङ मार्गको ब्रेक थ्रुदेखि लिएर काया पलट नै भइसक्यो मुलुक भने जस्तो, तर तपाईँहरू केही पनि काम गरेन, भ्रष्टाचारी सरकार हो भन्नुहुन्छ।
माओवादी आएर सुन्नुहोस्, नै माओवादी आएर 17 वर्षमा सुरुङ मार्ग भन्नुहोस्, सिद्ध बाबा थानकोटदेखि लिएर या त पहाडी लोकमार्गहरू, हुलाकी राजमा सबै माओवादी आएर माओवादी सुरु गरेको, त्यो बिस्तारै हुँदै थियो। अनि केपी ओली आएर 6 महिनामा त्यो फास्ट ट्र्याक, त्यो तपाईँको सुरुङ मार्ग बन्छ? नै सोध्नु, यसो सोध्नुहोस् त, यो के हो, यो के हो, अचम्म होइन यो। कमसेकम पनि 10-20 वर्ष, 15 वर्ष, 5 वर्ष लाग्छ यार त्यो सुरुङ मार्ग भनेको सानो होइन नि। अनि अरूले गरेको काम पुरा एउटा काम गरेको म सिधै भन्नुपर्छ के बोल्ने, देश र जनताको पक्षमा केही काम गरेन। मैले पटक पटक भनेको छु, असारको 17 गते राति 12 बजे बिचौलिया दलाल रामेश्वर थापा र के चौधरी भन्ने सांसद, उसको भाइलाई सहमति हो नि त, हो त्यहाँ गयो र उनीहरूको पुरै सहमति भयो यो देश र तपाईँको जनतालाई बर्बाद बनाउने, अन्धकारमा लिएर जाने, राति अन्धकारमा सहमति गर्यो।
भनेको यो सरकार देश बनाउने पक्षमा, जनताको पक्षमा छैन होइन त मंगल सर?
त्यही त होइन, यिनीहरूले देश बनाइदिएको भए 48 सालदेखि अहिलेसम्म के हेरेर बस्या? यिनीहरूले देश बनाइदिएको भए युद्ध हुन्थ्यो, यिनीहरूले देश बनाइदिएको भए आज कोही स्वतन्त्र भन्दै, कोही तपाईँको घन्टी बजाउँदै, कोही तपाईँको नाङ्लो ठटाउँदै, सुन्नु, कोही बाजा बजाउँदै आउँथ्यो मान्छे? आउँथ्यो? आउँथेन नि त यार, बर्बाद पारेर आयो क्या।
होइन, तपाईँहरूले चाहिँ के गर्नुभयो भन्ने पनि प्रश्न छ क्या। 64 सालमा त तपाईँको पनि इन्ट्री भयो नि होइन, अलि लामो समय भयो नि तपाईँहरू पनि सरकारमा जाने फर्कने गइराख्ने, अझ सत्ताको मात्रै लडाइँ गर्ने कुरामा प्रचण्ड जता प्रधानमन्त्री त्यतै ढल्केको कुरा त सत्य हो नि सर।
अनि के अरे प्रधानमन्त्री नभइकन जनताको कुनै काम गर्नै पाउँदैन त। अब अहिले यहाँ बसेर हामी सबै आउँछ त, हामी त भन्ने त हो, ए गृहमन्त्री फाइल खोल भन्ने हो होइन, खबरदार गर्ने हो क्या। तर त्यहाँ गएर गर्ने हामीले गरेको त तपाईँले
होइन, प्रचण्ड जता प्रधानमन्त्री पद त्यतै ढल्किने कुरा सुहाउँछ सर? युद्ध लडेर परिवर्तनका लागि जनताको जनजीविकाका सवालहरू उठान गर्दै
यहाँ कुरा सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, 64 सालदेखि के गर्नुभयो भने होइन, सुन्नु पऱ्यो नि त।
हो।
अब तपाईँ 2 मिनट सुन्नुपर्छ।
हस्,
एक, यो देशमा अहिलेसम्म काङ्ग्रेस एमालेको पटक पटक सरकार बन्यो, कहिले एकल बहुमतको बन्यो, कहिले दुई तिहाईको पनि बनेको इतिहास रहेछ हो। बिपिसिपी को को कोइरालाहरू प्रधानमन्त्री भएर रहेछ, तर माओवादीको एकल बहुमत पनि आएन अहिलेसम्म आएको छैन। तपाईँलाई थाहा छैन, यसो हेर्नुहोस्, 64 सालमा बहुमत दिएको त हो नि भन्छ भेडाहरू, भेडा हो नि त्यो त, न हिसाब आउँछ न के आउँछ। 601 संविधान सभाको सदस्यमध्ये माओवादीलाई प्रत्यक्ष र समानुपातिक गरेर हो करिब तपाईँको चाहिँ 30 लाख चन्चुन 32 लाख चन्चुन मत आएको थियो, सबैभन्दा ठुलो पार्टी भयो र 238 सिट थियो क्या। त्यो भनेको सामान्य बहुमत पनि होइन। 601मा सामान्य बहुमत हुनुको निम्ति 301 चाहिन्छ। सामान्य बहुमत मात्रै भइदियो भने आम्मामा हामी त कति हान्थ्यौँ नि यार, होइन, ठोक्थ्यो क्या म्याक्सिमम्। यो देशहरू कहाँ पुगिसक्थ्यो क्या। 32 सिट हुँदा त सबैलाई धुरु धुरु रुवाइदियो हो, राति राति 12 बजे पागल भएर हिँड्ने बिहान हामीले, हो कि भन्नु न। 32 सिट हुँदाखेरि क्या मान्छे पागल भयो नि त्यहाँ पुरा। तपाईँको चाहिँ भुटानीको फाइल खोलिदिएको, बुढा नीलकण्ठ हल्लियो, गिरिबन्धुको फाइल खोलिदिएको, तपाईँको चाहिँ बालकोट थर्कियो, हो कि भन्नु न।
बालकोट
त्यतिखेर महाकसम हेर्नुहोस्, एकल बहुमत अब यो देश आज धेरै माथि पुग्थ्यो। तैपनि हामीले के गर्यो भन्नुहुन्छ नि तपाईँले, लोड सेडिङ हटाएको कसले हो? माओवादीले। यिनीहरूले यत्रो वर्ष शासन गरेर त्यो काठमाडौँको यत्रो बाटो किन फराको नबना भने हामी आयो फेरि या तपाईँ सुन्नु, हामीले बनाएको।
बालेनले बनायो भन्छन् अहिले मान्छेले।
बालेनले पनि बिचरा के केही न केही काम राम्रो काम गर्न खोजेको छ। केही तपाईँको जो जसले सरकारी जग्गा कब्जा गरेर बसेको छ नि त्यसको घर ड्याङ हानेको छ, ठिकै गरेर हो नि त्यो। सरकारी जग्गामा बस्ने अनि त्यसले घर भत्कायो, हामीलाई त के भन्छ त, माओवादी आतङ्ककारीले हाम्रो घर भत्कायो भन्छ। तेरीमा फटायो, बाटोमा घर बाहिर बस्ने, सुन्नुहोस् है, अचम्म छ नि यो। अनि त्यसपछि त्यो गऱ्यो। अन्य विषयमा तपाईँलाई अनेक तपाईँलाई यो भन्नैपर्छ। हेर्नुहोस्, त्यति बेला 65 सालमा यो देशमा नेपाली जनताले कृषि विकास ब्याङ्कबाट लिएको 30,000देखि 1 लाखसम्मको करिब 10 लाख 20 लाख जनताको ऋण मिना गरिदिएको हामीले हो। प्रचण्ड थियो प्रधानमन्त्री, तपाईँले हेर्नुपर्छ भनेर धेरै काम गरेका थियौँ। यो त्यसमा जतिसुकै भन्नुहोस् क्या, अहिले सुकुम्बासीको कुरा गर्नु, लाल पूर्जाको कुरा गर्नुहोस्, होइन, भूमिहीनको कुरा गर्नु, दलितको कुरा गर्नु, हरेक कामहरू कसैलाई घर बनाइने माओवादीले गरेको हो। आज तपाईँको जब जब माओवादी सरकारमा गयो केही न केही राम्रो काम गरेकै छ। इन्डियाबाट तेल ल्याउने, यहाँ 1.5 रुपियाँ 2 रुपियाँ प्लस गरेर बेच्ने, सधैँ घाटामा होइन। यो के हो यो? होइन, घाटामा कसरी हुन्छ? तपाईँ यस्तो जोड्नु त, ढ्याक्क गरेर यसो हाम्रो तपाईँ गएर उ गरेको त पुरै यस्तै दलाल त्यही काङ्ग्रेस एमालेको मान्छे रहेछ। ठोक सालालाई लात हान, ड्यामका ड्याम हानेको एकैपटक 18 अर्ब फाइदामा नेपाल आयल निगम पहिलोपटक क्या। अनि त्यसपछि अरू त छोडिदिउँ न, हामीलाई ए यो त क्रिस्चियनवादी हो, क्रिस्चियन भित्र आयो भन्छ, गाला फुट्ने गरी हान्छु, आफैले लाउने जनै पेन्टी त चिनबाट अमेरिकाबाट ल्याएर लाएर बस्छ त्योहरू। अनि हामीले यो बोल्ने इङ्ग्लिस नै इङ्ग्लिस भाषा, यो त विदेशी भाषा हो, हो कि सर? तपाईँले पढ्नु मलाई।
हो,
अनि यो क्रिस्चियन चाहिँ विदेशबाट भित्र भन्छ क्या फटाहरू। अनि फेरि मैले कहिले भन्छु, त्यो 30 लाख क्रिस्चियन मान्ने मान्छेहरूले हामीलाई हालिदेऊ नि त भोट यार, हामीले भित्र आएको भन्छ त हामीलाई सबैले हालिदेऊ न, हामीलाई ड्याम ड्याम हालिदेऊ न माओवादीलाई।
हाल्दैन फेरि होइन, सबै आरोप क्या हामीलाई। अनि मैले तपाईँको चाहिँ भन्दै थिएँ, यो नेपालको इतिहासमा पहिलोपटक कहिले यो देशको जनताले मकैमा, धानमा, कोदोमा हाल्ने मल समयमा कहिले पाएन। यो किन चाहिँ यसरी भयो? यसो सोचेको त त्यहाँ पनि सेटिङ ठोकिहाल साला दलाललाई, त्यहाँ पनि ड्याम ड्याम हँस्याएर हथौडा टक्कै टाउकोमा बजाएर नेपालको इतिहासमा पहिलोपटक हरेक किसानको घर घरमा मल पुग्यो, घरमा पुग्यो, खेतमा पुग्यो, बारीमा पुग्यो, सबैतिर पुग्यो, हो पुग्यो, हामीले पुर्याइदिएको थियो। अनि त्यो 10,000 ऋण, 10,000 तिरेर पासपोर्ट बनाउन देश विदेश पूर्व पश्चिमबाट आउँछ यहाँ काठमाडौँमा 7 दिन लाग्थ्यो क्या, 15 दिन, 1 महिना पासपोर्ट लिनुको निम्ति पैसा तिर्नु छ। त्यस्तो कहाँ चाहिँ हो भनेको त्यहीँ पनि दलाल। अहिले 2 घन्टामा तपाईँले पासपोर्ट पाउन सक्नुहुन्छ, अहिले अनलाइनमा भर्ने हो गाउँबाट बसेर, हामीले ल्याइदिएको थियो। हामीले कहाँ चाहिँ के गरेर हुन्छ त्यो गरौँ भनेर अनेक गर्छौँ। चियाइ नखाएर बिचरा त्यो प्रचण्डले काम गर्यो, हामीले कहिले जान्थ्यौँ कालो चिया त खाउनु भनेको अँ हुँदैन नि भन्थ्यो क्या हामीलाई माओवादीकै मान्छेहरूले क्या, किनकि यो तपाईँको हुन्छ नि त, अरूले देश बेचेर खाइसक्यो, तिमीहरू चाहिँ चिया पनि नखाएर बस्छ भन्थ्यो तिमीले कहिले मजा गरेर क्या, तिमी यसरी जम्मा गरेर राख मैले त्यहाँको त्यो स्टाफहरूलाई। अनि भोलि पर्सि काङ्ग्रेस एमाले मान्छे आउँछ तिनीहरू सबै खान्छ भनेको ठ्याक्कै मिल्यो। अहिले प्रचण्डले जम्मा गरिदिएको 20 खर्बमा 10 खर्ब चट, के भन्थ्यो नि चट चट भन्ने एउटा उस्तो गीत, 10 खर्ब मात्रै बाँकी छ, 6 महिनामा चट पार्दियो भने फेरि 2 खर्ब फेरि ऋण प्लस। आम्मा कति खाएको हो ए भुटानी बन्धु, लाज छैन खाऊ भाइ, एक दिन तिमीहरूको त्यो खाएको बोसो लागेको भुँडीमा ड्याम आएर बोसो छ्याल्ल पारिदिने हो, पार्ने हो नि त।
तर एमाले काङ्ग्रेसले नि सर प्रचण्ड अस्थिर भए, अवसरवादी भए, सत्ताको खेलमा मात्रै भए होइन, जसरी तपाईँहरूले तपाईँको पार्टी अध्यक्षले उहाँले भन्नुहुन्थ्यो किङ मेकर, नेपाल राजनीतिको किङ मेकर हुँ, 32 सिट भए पनि जसरी तपाईँहरूले एमाले काङ्ग्रेस जस्ता ठुला दलहरूलाई, संसदका दुई ठुला दललाई ठाङ्नामा सुताउने काम जसरी गरिराख्नु भएको थियो, तर अहिले त तपाईँको पार्टी अध्यक्षलाई उहाँहरूले रातारात मिलेर खुम्बलटार पठाइदिनु भयो नि त।
ज्याजु नै हो त। प्रचण्ड अस्थिर नै हो, सुन्नुहोस् यहाँ, प्रचण्ड अस्थिर भएकै कारणले गर्दाखेरि आज जेलमा बस्नुपर्ने मान्छेहरू, चटक देखाएर सर्कसमा बस्नुपर्ने मान्छेहरू प्रधानमन्त्री बन्न पायो। प्रचण्ड अस्थिर नै हो, प्रचण्ड अस्थिर भएकै कारणले गर्दाखेरि राजाले सिद्ध्याउँथ्यो नि यिनीहरूलाई, तपाईँलाई थाहा छ छैन? केपी ओलीलाई झापामा मान्छे काटेर भागेर इन्डियाको नैनीतालमा गएर उखु गोडेर बसेको मान्छे हो। सुन्नुहोस् ध्यान दिएर, त्यही त छोडेन त्यो राजाले, त्यहाँबाट ल्याएर यहाँ तपाईँको यो जेलको अर्को हुँदो रहेछ क्या, कठोर सुरुङमा क्या, सुरुङमा हाल्थ्यो नि अँध्यारोमा, त्यहाँ हालिदिएको 14 वर्ष हो, सिध्याइदिन्थ्यो भने कतिपय मरेर सिद्धिन्थ्यो यो काङ्ग्रेस एमालेको मान्छेहरू, कतिपय मर्थ्यो, कतिपय मान्छे जेलमा हुन्थ्यो। प्रचण्ड अस्थिर भन तिमीले स्थिर भन, तर प्रचण्ड अस्थिरकै कारण स्थिरकै कारण तिमीले आज राजनीति गर्न पाएको हो, न त तिमी सिद्धिन्थ्यो। सिद्धिन्थ्यो भने तपाईँलाई मैले इतिहास तपाईँलाई थाहा छ कि छैन, शेरबहादुर देउवालाई राणाहरूले धेरै बोल्यो भनेर जिब्रोमा ऊलाई लगाइदिएको भन्ने छ क्या, त्यही भएर आज अलग गरेर बोल्छ नै, सत्य कुरा भन्दै मैले।
करेन्ट हो।
अनि तपाईँको केपी ओलीलाई यो मान्छेलाई काटेको भात खाँदै बसेको एउटा बाहुनको छोरो, जुन घरमा नोकर बस्न गएको केपी ओली त्यही घरको मालिकलाई काटिदियो।
होइन, उहाँले त देश र जनताका लागि 14 वर्ष जेल बसे भन्नुहुन्छ, तपाईँ चाहिँ मान्छे मारेर आयो भन्ने
नै अनि नै मैले भन्नु खोजेको मान्छे मारेर आयो ठिक छ, ऊ पनि देशको निम्ति के गर्यो होला, आज त्यो छोडिदिनुहोस्। अनि त्यो त्यस्ता मान्छेहरू, फटा मान्छेहरू प्रचण्डले तिमीले स्थिर भन अस्थिर भन जेसुकै भन, तर यदि प्रचण्ड भन्ने मान्छे यो देशमा जन्म लिने थिएन भने 2011 सालमा काशीको ढिकुर पोखरी भन्ने ठाउँमा प्रचण्ड भन्ने मान्छे नजन्मेको भए तिमी आज कि त माथि हुन्थ्यौ। राणाले तिमीलाई केपी ओलीलाई हिटरमा पिसाब फेर्न लाएर आज किडनी दुइटै ड्यामेज भएन।
हो।
सत्य कुरा हो नि सर, यो हाम्रै माओवादीको मान्छेलाई पनि यो द्वन्द्वकालमै समातेर है हिटरमा भनेको तपाईँको बुझ्नुहुन्छ नि, सिधै भित्र जाने हो क्या, किडनी ड्यामेज पारिदिने हो नि त होइन। अब ओइ मुत मुत भन्छ पुलिसले, अब पुलिसको बारेमा तपाईँलाई थाहा होला, अब हाम्रै भाइ पनि छ त्यहाँ, दाइ पनि छ होइन, तपाईँको नि होला, तर उनीहरूको बोली त्यस्तै क्या।
अनि तपाईँको प्रधानमन्त्रीले पनि हिजो एउटा कार्यक्रममा भन्नुभएछ हिंसा भन्नुभएछ के जनयुद्धलाई। अनि प्रधानमन्त्री सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्रीले त हिंसा भन्दै हिँडेका छन् भने अनि तपाईँ अरूको कुरा गर्नुहुन्छ कि?
त्यो मैले अघि पनि भने यो जनयुद्धलाई हिंसा मान्छौ भने 17 सालमा, 16 सालमा, 18 सालमा काङ्ग्रेसले मुक्ति सेना बनाएर प्लेन नै हाइजेक गरेको, अपहरण गरेको, पछि त्यो राणाहरूले झुन्ड्याएर मार्दै गरे त्यसलाई होइन, जसले अपहरण गर्यो नि उसलाई मारिदिएपछि त्यो आमा थाहा छ त। अनि त्यो तपाईँको चाहिँ के अरे मुक्ति सेना बनाएर, मुक्ति सेना बनाएर पूर्वको कुन चाहिँ एउटा त्यतिखेरको तत्कालीन, अहिले त नेपाल सेना भन्छ, शाही सेनालाई हान्न गएको थियो, तर त्यहीँ चकनाचुर बनाएर पठाएको थियो। सकेन यिनीहरू त हिंसा पनि गर्न सकेन नि त। हिंसा गर्नु त मुटु चाहिन्छ, क्षमता चाहिन्छ, बहादुर ऊ चाहिन्छ, मुटु यत्रो चल्लाको जत्रो, भुसनाको जत्रो मुटु बोकेर नै सुन्नु सुन्नु हे तेरिका तपाईँलाई भन्दैछु 17,000मा अहिलेसम्म पुरै जोडेर 12,000 13,000 यही राजाले मारेको पुरै जोडेको छ क्या।
तपाईँहरूलाई गर्व छ है त्यत्रो 17,000 मान्छे मरेकोमा।
मधेस आन्दोलन 19 दिने 62 63 सालको आन्दोलन होइन, सबै जोडेको छ क्या सर होइन। जाति भाषा भर्व पूर्व पश्चिम विभिन्न आन्दोलन थियो नि सबै जोडेको।
हामी अब मंगल सर अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँ माओवादीको पक्षमा खम्बा बनेर उभिने, अझ प्रचण्डलाई कसैले केही भने भनेपछि पनि एकदमै दरिलो खम्बा भएर उभिने मान्छे, माओवादीका पक्षमा कसैले बोल्नै पनि हुन्न नै खर रूपमा प्रस्तुत हुनुहुन्छ। तर माओवादीमा यति निडर, यति पार्टीको चिन्ता गर्ने, पार्टीको भविष्यका लागि लड्ने मान्छेलाई जिम्मेवारी किन दिँदैनन्?
ठिक छ, तपाईँको प्रश्न एकदम जायज छ।
चाकडी गर्नेहरूलाई मात्रै हो त्यहाँ ठाउँ हुने।
हो त्यो हुनसक्छ। तपाईँको प्रश्नको निम्ति म के सम्मान गर्न चाहन्छु। प्रचण्डले माओवादीले मंगलसिंह प्रजालाई जिम्मा दिन्छ, उचित जिम्मेवारी दिन्छ। यदि प्रचण्ड र माओवादीले दिएन भने जनताले दिन्छ। 84 साल त फेरि आउँदैछ नि त। आज तपाईँको मंगलसिंह प्रजा, आज तपाईँको चाहिँ माओवादी मात्रै होइन नि, स्वतन्त्र पार्टी काङ्ग्रेस एमाले स्वतन्त्र भएर बसेका मान्छेहरू सबैले ओहो मंगलसिंह प्रजा देश र जनतालाई आवश्यक पात्र हो भएर पुष्टि भइसक्यो। अब प्रचण्डले पक्कै पनि बुझेकै होला। तपाईँको यदि यो भिडियो हेर्नुहुन्छ भने अहिलेसम्म मैले फेरि तपाईँको माग्नु पर्दो रहेछ क्या, होइन? सुन्नुहोस् है, यो पद मलाई ल्याऊ भन्नु पर्दो रहेछ, मैले मागेको छैन, म माग्दै माग्दैन, आफै बुझ। आज पदमा ठुल्ठुलो पदमा भएको मान्छेलाई कसैले चिन्दैन, मंगलसिंह प्रजा सबैले चिन्छ। आज तपाईँहरू गराम राम पारेर मंगलसिंह प्रजालाई ल दाइ तपाईँ भनेको यो देशको आवश्यक पात्र हो, हामी आउँछौँ भनेर फोन गरेर आउनुभयो नि, यस्तै छ। यो मात्रै होइन, हरेक ठाउँमा क्या। मेरो टिकटकमा हेर्नुहुन्छ त्यसमा त्यस्तै हो, फेसबुकमा त्यस्तै हो, सारा संसार। अहिले त बाटो हेर्नु ओहो मंगल सर तपाईँको म ठुलो फ्यान भन्छ, कोही कोही फेरि दुश्मन पनि हुन्छ, भेडा पनि हुन्छ नि त, ए यो सारा यो चाहिँ यो प्रचण्डको झल्लो यो झड्केलो पनि भनिदिन्छ कोहीले होइन, भन्छ, स्वीकार्नु पऱ्यो नि त। अब के गर्नु त, अब सबै मान्छे यस्तो भएर त हजारौँ पार्टी बन्थ्यो, भन्थेन। तपाईँको प्रश्नको निम्ति म
भनेको तपाईँमा आलोचना सहने अनि त्यो भावना चाहिँ छ भन्ने बुझ्नु पऱ्यो होइन?
मसँग त्यो छ। र तपाईँले अघि भन्नुभयो नि
अहिलेसम्म तपाईँलाई कुनै त्यस्तो म यो बन्छु, पार्टीभित्र यो जिम्मेवारीमा भइदिए हुन्थ्यो, यो दिदिए हुन्थ्यो भन्ने लागेको छैन सर?
मैले अहिलेसम्म यो जिम्मेवारी देऊ यो दिए हुन्थ्यो भनेको छैन। अब मेरो क्षमता, योगदान, त्याग, तपस्या, बलिदान र मैलाई यो क्षमता यो पद दिँदा उपयुक्त हुन्छ भनेर सोध्छ भने
पार्टी नेतृत्वले आफैले दियोस् भन्ने होइन?
हो, सोच्यो भने पार्टी पनि बन्यो, देश पनि बन्यो, फेरि म जातीय हिसाबबाट पनि लोप उन्मुख।
अब तपाईँ बन्दासम्म पार्टी नै सकिन्छ भन्न थाले मान्छेहरू,
नाइ सुन्नु न, मैले ठिक छ त्यो सकिने, त्यो अघि मैले भनिहालेँ, जो सकाउन आउँछ त्यो सिद्धिन्छ, सिद्ध्याउँछौँ।
भनेपछि माओवादी सकिँदैन। 84मा फेरि उदाउँछ माओवादी।
फेरि
64 सालको माओवादी कहाँ गयो भन्नु त?
84 साल भ्रष्टहरूको काल, यो सुन्नुहोस् यहाँ, त्यही त
64 सालमा पहिलो दल बनेको माओवादी यो अवस्थामा कसरी पुग्यो? तपाईँहरूको कमजोरी होइन?
टुटफुट पार्टी विभाजन, जनताहरू मासु भातमा बिक्ने विभिन्न कारणहरू छ। अब तपाईँलाई म भन्छु 84 साल भ्रष्टहरूको काल, यो देश
अनि त्यो त तपाईँहरूले गरेको कमजोरीले हो नि भने जनताले नपत्याउने कुरा त।
हामीले के गर्यौँ क्या कमजोरी भने, महाकाली बेचेको नै होइन, कोसी बेचेको नै होइन, होइन गिरिबन्धु भुटानी के अरे घिचेको पनि छैन।
अनि जनताले तपाईँलाई विश्वास किन गर्दैनन्?
त्यही त जनताले बुझेन, अब बिस्तारै बुझ्दैछ।
खै त बहुमत दिएको, अब 84मा दिन्छन् भन्ने हो।
84 मैले अघि भने नि तपाईँलाई भनिदिनु भएन, 84 साल भ्रष्ट र दलालहरूको काल, यो देश माओवादीको कब्जा हो।
माओवादी कति सिट जित्छ त्यसो भए?
84मा अब अहिलेको कति छ, 275 हो समथिङ त्यस्तै हो।
हो,
275मा अब माओवादीले एकल बहुमत आउँछ। फेरि यो तपाईँको संसदीय व्यवस्थामा ए दुई तिहाई आउँछ भनेर फुल लाउने मान्छे होइन हामी।
कसले पत्याउँछ सर यसरी भन्दा? पत्याइदिन्छन् मान्छेले।
तपाईँले पत्याउनु पऱ्यो, तपाईँले भनिदिनु पऱ्यो, ए बाँकी सबै गर्ने मर्ने लड्ने सबै माओवादी रहेछ, सबै भोट भन्नु पऱ्यो नि तपाईँले। कसले पत्याउँछ भन्नु तपाईँ आफै, त्यो होइन नि सर, सत्यको पक्षमा लाग्नु पऱ्यो क्या तपाईँहरू, होइन हो त्यो। अनि अर्को विषय यो तपाईँको नयाँ आएको छ नि पार्टीहरू हो, उनीहरूको सबै कुरा गरेर दुई तिहाई हाम्रो हुन्छ, काङ्ग्रेस एमाले यो देशबाट पत्ता साफ हुन्छ, पत्ता साफ।
भनेको प्रचण्ड फेरि प्रधानमन्त्री बन्छन् होइन? अब 84मा फेरि प्रधानमन्त्री प्रचण्ड बन्छन्।
अनि प्रचण्डले ल्याएर चामल किनेर ल्याएर तपाईँको चाहिँ दुःख गरेर ग्यासहरू नै
सांसद जित्दैनन् भन्न थाले मान्छेले, तपाईँ प्रधानमन्त्री बन्छन् भन्नुहुन्छ।
प्रचण्ड यदि हार्यो भने, माओवादी यदि हार्यो भने, फेरि त्यही चोरले जित्यो भने त्यसको भोलिपल्ट बम हानिदिन्छु मैले। के सोचेको तपाईँहरू?
तपाईँले घोषणा गर्छ आज मंगलसिंह प्रजाले।
ल यार, मैले होइन, जनताले हान्छ, सबैले हान्छ।
होइन, जनताले बहुमत दियो, जनताले भोट हाल्यो भन्यो भने त तपाईँहरूले कसरी बम हान्नुहुन्छ क्या?
नै राम्रो मान्छे चाहिँ हार्नुपर्ने, अनि त्यही चोरलाई हाल्छ भने मैले हान्यो ल त तिमीले खोजेको यही भनेर दिनु पऱ्यो नि त, ल खा भने धेरै फाल्यो होइन क्या, दुई चारवटा गिने फाल्दै पुग्छ, जा बेकार बेटाहरू। अनि गरिन्छ के त, राम्रो मान्छे सिद्धिनु पर्ने क्या। माओवादीले मैले कहिले कहिले के भन्ने गर्छु क्या, माओवादीले ल्याइदिएको बत्तीमा मोबाइल चार्ज हाल्दै हाल्दै माओवादी मुर्दाबाद भनिदिन्छ यो भेडाहरू।
यहाँ काठमाडौँमा यत्रो बाटोमा पहिला यहाँबाट त्यहाँ कलेङ्गी जानलाई 5 घन्टा लाग्थ्यो, जाम हुन्थ्यो क्या। हाम्रो बाटो यहाँ फरक बाटो चिल्लो गाडीमा सुई 2-4 करोडकोमा हिँड्छ र पुरा आतङ्ककारी हो नि त्यो माओवादी त भन्छ राडी ए सरी नै नै चोरहरू त्यो होइन चोरै हो क्या, नम्बर 1 चोर हो क्या सर तिनीहरू हो। त्यसैले मैले भन्न खोजेको होइन, यो अत्याचार छ। यस्तै भएर भने मैले कहिलेकाहीँ मैले लेख्ने गएको छु, बोल्ने गएको छु, यो देशमा विद्रोह, क्रान्ति, युद्ध फेरि हुन्छ। तिम्रै भाषामा त्यो हिंसा फेरि दोहोरिन सक्छ। त्यो हिंसाको
तपाईँले भनेको फेरि तपाईँहरू जनयुद्ध गर्न तयार हो यदि आवश्यक पर्यो भने?
जनयुद्ध होइन क्या, तपाईँ आवश्यक पऱ्यो भने देश र जनताले मागेपछि जनयुद्ध हुन्छ, अर्को युद्ध पनि हुन्छ, अर्को युद्ध हुन्छ क्या तपाईँको। यो त्यो के अरे अस्ति तपाईँको चाहिँ के अरे बङ्गलादेश यसमा भयो नि
होइन, अब पत्याउँछन् भने क्या मंगल सर, तपाईँले जनयुद्ध गरौँ भनेर जनता आउनेवाला छन् र अब
होइन, तपाईँले पटक पटक पत्याउँछन् र पत्याउँछन् र भन्नुभयो, तपाईँले नै मलाई चाहिँ पत्याउनु, मैले चाहिँ पत्याउन सकेन भएर भन्नुहोस् बरु ठिक छ, त तपाईँले किन पत्याउनु भएन? तपाईँलाई म सम्झाएर प्रश्न पार्ने कोसिस गर्छु। जनता हेर्नु न, आज प्रचण्ड बोलेको भिडियोमा ए पुरा वा महान नेता प्रचण्ड, प्रचण्ड जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अनि त्यही ठाउँमा फेरि अस्ति तपाईँको संसदमा बोल्दाखेरि प्रचण्ड बोल्दाखेरि ए पुरा वा वा महान नेता रहेछ भन्दै पुरा अर्को त्यो भुटानीको एउटा मान्छे आएर बोलेको होइन, तपाईँको एउटा के अरे तपाईँको चाहिँ के हो जी रघु, अब के के होइन, अब के के नाम फेरि त्यो रघुजी हो कि जुन चाहिँ जी होस् न हो, त्यो जीले बोलेको त्यो मुखैभरि झुस बोकेर बोल्दै थियो।
रघुजी पन्त।
त्यो बोल्ने बित्तिकै आयो खा चोर आयो, फटा आयो, गिरिबन्धुको छोरो आयो, फटाको होइन हैरान त्यस्तो छ। तपाईँ बुझ्नु छैन यार, जा तिनीहरूलाई छ नि। अनि फेरि बुझी बुझी क्या मैले बोल्न हुन्न, लेख्न हुन्न, मलाई मार्छ, गाली गरेर वर्ष हराउनुहुन्छ, बुझी बुझी फेरि हतनमा त गएर बोल्न गइहाल्छ।
अन्तमा मंगल सर, जस्तो अहिले जल्दो बल्दो विषय होइन, तीनवटा विषय छन्, तपाईँ छोटकरीमा तपाईँ जवाब दिनुहोला।
हजुर ओके ओके ठिक छ, ठिक छ, ओके
तीनवटा विषय, अध्यादेश ल्याउने कुरा, सामाजिक सञ्जाल विधेयक आयो, दोस्रो कुरा गृहमन्त्रीले जातीय विभेद गरेको विषय आइरहेको छ, जसरी छोटकरीमा जवाब दिनुहोस् है तीनवटै विषयको।
हो सही भन्नुभयो। अब दलितहरू जुरुक्क उठ्नुहोस्। त्यो काङ्ग्रेसमा बसेको मिनबहादुर विश्वकर्मा भन्ने मान्छे शेरबहादुरको झोले। ए दाइ मैले भेट्छु, मैले 5-6 चोटि भेटिसकेँ, मेरो आफ्नो दाइ भए पनि पर्न सक्छ ऊ हो, यहाँ मैले भन्नु खोजेँ तिमीलाई लाज छैन? अस्ति गएर त्यो पुलिसलाई कारबाही गर्नुपर्छ, गृहमन्त्रीको त्यहाँ केही छैन दोष भन्छ फटा। गृहमन्त्रीको आदेश बिना काठमाडौँबाट एसपीको कमान्डमा होइन इन्डिया जान्छ, पुलिस जान्छ हो लाजमान।
हो
अनि त्यसलाई सम्पूर्ण 60 लाख छ भन्ने छ यहाँ दलितहरू, त्यसलाई अब बहिष्कार गर एक। अनि अर्को विषय तपाईँले अध्यादेश भन्नु, अध्यादेश हो नि यो सिद्ध्यादेश, सक्कादेश, खादेश, घिचदेश, बर्बाद पार्देश, त्यो अध्यादेश हो क्या। अनि त्यो के के छ त्यो 5 बुँदा 6 बुँदा भएन। अनि त्यसले घिचेको घिचे गर्ने रे, भ्रष्टाचार गरेको गर्ने रे। तपाईँले अब यहाँ प्रश्न सोध्नु त पाउँदैन नि, तपाईँले लेख्नै पाउँदैन। अब मैले त भन्नै नपाउने भयो, म चाहिँ अँ गरेर तिनकै त्यो झड्काले जस्तो गरेर वा I love you बा, गिरिबन्धु खाएको बा, मलाई पनि थोरै ल्याऊ है, त्यस्तो भन्नु भन्ने क्या भन्दैन।
हो,
जनता बोलिरहन्छ, लेखिरहन्छ, वाक स्वतन्त्रता छ, संविधानमा लिपिबद्ध छ। म अनि
भनेको यो पास हुन दिन्न माओवादीले होइन?
हामी जस्तो मान्छेहरूले बोलेकै भरमा 2 लाख 4 लाख तिर्दै जेलमा जानुपर्ने रे। तपाईँको चाहिँ के अरे 2 देखि 4 लाख 6 लाखसम्म तिर्नुपर्ने, 6 महिनादेखि 3 वर्षसम्म जेल बस्नुपर्ने। 2 लाख 4 लाख तिर्नुपर्ने ठाउँमा 2 लाख 4 लाख हान्छ, जेल जानुपर्ने ठाउँमा रेलमा सर झिल्के भएर हिँड्छ। एक
लात हान्न तयार हो मंगल सिंह प्रजा पास भयो भने?
ए तेरेका गोली आएर आएको मान्छेलाई लात हान्ने कुरा गर्नुहोस् तपाईँ, के भनेको तपाईँहरूलाई अत्याधुनिक हतियारसँग खेर आएको मान्छे।
अरे भन्न त सजिलो छ नि सर,
अनि तपाईँले सरकार भन्नुभएको थियो अघि त्यो, अनि जातीय छुवाछुत गर्ने गृहमन्त्री रमेश लेखक
के भन्नुहुन्छ तपाईँ गृहमन्त्रीलाई,
उसले भन्छ क्या विधिको शासन अनुसार सम्पूर्ण कुरा हुन्छ भन्छ सोद्धाखेरि। त्यो होइन नि, दिदीको शासन अनुसार भनेको तपाईँहरू बुझ्नु न यार।
भाउजूको भन्नु न।
नाइना भाउजू मिल्दैन नि त, विधि दिदी यस्तो मिलाएर भन्नु भने नि त तपाईँहरू फेरि। अनि त्यहाँ चाहिँ एउटा के अरे काठमाडौँमा हुँदाखेरि भन्यो भने यो अलाचिने सरकार हो क्या। 17 गते सरकार बनाउने सहमति गरेर 18 गतेबाट ड्याङ्क ड्याङ्क ए बसै गायब त्रिशुलीमा, इतिहासमा पहिलोपटक त्रिशुलीमा दुईवटा बसै गायब।
अनि त्यो त प्राकृतिक प्रकोप हो नि सर,
त्यही त अहिलेसम्म नआउने प्राकृतिक पको यही अलाचिने आएपछि आयो नि त। तपाईँ के नै अहिलेसम्म आएको थियो त भने दुईवटा बस एकैचोटि गायब भने अहिलेसम्म भेटेन, त्यो बसै भेटेन क्या मान्छे। तपाईँको 60 जना कतिजना लासहरू भेट्यो, मान्छे नै गायब, बसै भेटेन भने सिक्दैन यार। कस्तो अलाचिने मान्छेहरू आएको यहाँ। अनि हामीलाई अस्ति नै तपाईँको एउटा के अरे एमालेको झल्लुले होइन प्रचण्डले अस्ति नै राजीनामा दिएको भए यस्तो दुर्घटना हुन्थेन भन्थ्यो कि एउटामा गाला फुट्ने गरी हान्थ्यो हो। त्यस्तो भने कति भएको छ, हामी कति अत्याचार गरेको यिनीहरूले, अत्याचार गरेको छ नि त। अनि यहाँनिर अनि मैले भनेको यहाँनिर तपाईँको यो के अरे कहाँ सुन्नु न, काठमाडौँको बागमतीमा ठुलो भेला आयो त, तपाईँ पनि यहीँ हुनुहुन्थ्यो होला।
माओवादीलाई हेप्या हेपै गर्न थाले के, यसरी किन हेप्या माओवादीलाई?
बिचमा बिचरा त्यो टहरामा बसेर मलाई बचाऊ बचाऊ भने 4 घन्टा बस्यो त्यो 4जना। अह यिनीहरू कोही गएन। पछि त खोइ त त्यो मान्छेहरू कता सरेर बगाएर गयो, त्यो भिडियो लाइभमै बगाएर देखायो। पछि हाम्रो माओवादीको लाल योद्धा झ्याप्प बगेको देखेको त बुढाबुढी आएर छ झ्याम, ओहो भएन। उता पहिला पनि तपाईँको भिरमा पाखामा ढ्याङ हाम्फाएर आएको मान्छे झ्याप हाम्फाएर दुइटालाई यसरी समातेर ल्याएर दुईवटा मान्छेलाई बचाइदियो उसले, माओवादीले बचाइदिएको। अनि त्यो मान्छेलाई सोध्यो किन हो बचाउन सक्नु भएन भनेको, भिजिबिलिटीको कारणले गर्दाखेरि बचाउन सकेन। तिमीहरूको यो दिमागमै छैन भिजिबिलिटी, तिमीहरूको दिमागै छैन त भिजिबिलिटीलाई दोष दिनुहुन्छ, मौसमलाई दोष दिनुहुन्छ तपाईँको। अनि उहाँहरूलाई बचाउन सकिएन, हामी दुःखको साथ भन्न चाहन्छौँ, श्रद्धाञ्जली दिन चाहन्छौँ। तेरीमा फटा जिउँदै मान्छेलाई मान्छेले बचाइसक्यो, जिउँदै मान्छेलाई श्रद्धाञ्जली दियो त्योमा फटाले यार। अनि हामीले मानिदिनु पर्ने रे, कति अत्याचार छ हेर्नुहोस्, अत्याचार छ क्या।
भनेको अन्तमा मंगल सर, सबै प्रचण्ड पदमा हिँड्नुपर्छ भन्ने तपाईँको मान्यता हो?
कि हिँड्नु पर्यो कि तपाईँको चाहिँ प्रचण्डलाई मान्न पर्यो कि त तपाईँको चाहिँ राम्रो काम गर्नु पर्यो जो गए पनि। अनि भ्रष्टाचार गर्ने होइन भने पछि क्रान्ति मात्रै हुँदैन नि, तिम्रो व्यक्तिगत क्रान्ति पनि हुनसक्छ। नै देशमा त क्रान्ति हुन्छ हुन्छ, तिमी व्यक्ति जान्छौ कहाँ? अनि त्यो ठुल्ठुलो मान्छे त भाग्ला, शेख हसिना जस्तै गरेर हेलिकप्टरमा गुर्र भाग्ला, तर सेनालाई पनि हामी ठिक पार्छौँ नि, त्यहाँ त्यो भाग्ला नि होइन है, हाम्रो पनि छ त त्यहाँ जर्ने गरेर ठोकिहाल्छ
त्यो क्षमता माओवादीले राख्छ त अब?
फेरि पटक पटक त्यो क्षमता होइन क्या यार, कसैले नसोचेको 10 वर्ष युद्ध लडेर यार राजतन्त्र त्यो तपाईँको चाहिँ के अरे ज्ञानबहादुर शाहीले, नै ज्ञानेन्द्र शाहीले म डङरङ्ग ढौलामा सोचेको थिएँ, डङरङ्ग ढालिदियो, युद्ध लड्यो ड्याङ ड्याङ, कङ्गारुको लौरो, दुई चारवटा खुकुरी, जम्मा 20-30 जनाको योद्धा गाउँ गाउँबाट माओवादी। तपाईँ पनि माओवादी। पछि मैले युद्ध सुरु गरेँ भने माओवादीले फेरि पनि क्रान्ति सुरु गर्यो, तपाईँ पनि आउने। तपाईँ किन आउनु थाहा छ? तपाईँलाई बोल्नै दिँदैन यहीँ। मलाई बोल्न नदिने ठिक छ, कि त म मर्छु कि त म मार्छु भनेर ढ्याङ्ग लाएर बोक्न आउने।
हुन्छ मंगल सर, तपाईँ जतिको अब्बल युवा नेता, निडर होइन, तपाईँलाई उचित जिम्मेवारी पार्टीले दियोस्, यो शुभेच्छासहित तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ओके ओके, तपाईँ लगायत सम्पूर्ण मिडिया साथीहरूलाई म मंगलसिंह प्रजा विशेष धन्यवाद छ। तपाईँले जे होस् मलाई मेरो क्षमताको उचित मूल्याङ्कन गरिदिनु भएको छ, त्यसको निम्ति पनि म विशेष सलाम गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।